नमस्ते, राम राम, जय गुरु बाबा, गौ लागेछि। तपाईँ हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै युट्युब च्यानल सुपक थारु सलिमा पौरा। म हुँ तपाईँहरूको मित्र गोविन्द मुखिया। आउनुहोस्, आज हामी दुईजना गेस्टसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। नमस्ते दुवैजनालाई।
नमस्ते।
नमस्ते सर,
अनि के छ बिर हाल खबर?
एकदम सन्चै छ, हजुरको चाहियो बरु।
आराम हुनुहुन्छ है? अनि बिर सर, यो आज मात्रै सम्पन्न भएको दिल मे टू छायाङ्कन सम्पन्न भएको छ होइन? यो सर, यो जस्तो छायाङ्कन त भयो आज होइन, जस्तो यो वास्तवमा यो यसको शब्द अनुसारको तपाईँले के अर्थ पाउनुभयो? दिल मे टू भन्ने शब्दको अर्थ के पाउनुभयो यो भिडियोबाट चाहिँ?
यो एउटा चाहिँ रोमान्टिक डान्सिङ सङ हो।
हजुर।
एउटा प्रेमी र प्रेमिकाको बिच जुन हुन्छ नि त, त्यो दुई बिचको रोमान्स मात्र देखाएको छ।
हजुर। जस्तो बितिसा, तपाईँको पहिलो इन्टरभ्यू हाम्रो च्यानलमा होइन, तपाईँलाई आज हाम्रो च्यानलको अगाडि वीर सरसँग अन्तर्वार्ता दिँदा कस्तो लागिरहेछ तपाईँलाई?
हजुर।
मनमा डर लागिरहेछ?
मलाई डर लागिरहेको छैन, खुसी लागेछ अहिले।
खुसी लागेको छ है?
हजुर।
इन्टरभ्यू दिइरहनु पाउनु भएको छ, मनको कुरा गर्न पाइन्छ यसमा होइन? जस्तो वीर सर, यो जस्तो थारू गीत जुन चाहिँ आज छायाङ्कन भएको छ तपाईँको होइन, यसमा चाहिँ तपाईँले थुप्रै अरू मोडलसँग काम गरिसक्नु भएको छ, तर बितिसा दहितसँग जोडी भएर अभिनय गर्दा कस्तो अनुभव तपाईँलाई यो गीतबाट?
हजुर, अब यस्तो छ, म्याक्सिमम् अब धेरै कलाकारहरूसँग मेरो चाहिँ जोडी भयो होइन। यसपालि हाम्रो बितिसा बहिनीसँग पनि भयो जोडी, खुसी लागिरहेको छ होइन, राम्रो काम छ। होस्, विगतमा यस्तै गर्दै गऱ्यो भने एकदम राम्रो हुन्छ उसको फ्युचर।
जोस बितिसा दहित मिसले चाहिँ राम्रो काम गर्नुभयो यो भिडियोमा होइन?
हजुर, एकदमै राम्रो काम गरेको।
अनि मिस, तपाईँले यो भिडियो तपाईँको कति भिडियो, दोस्रो तेस्रो कुन भिडियो, कति भिडियो तपाईँको यो?
मेरो यो तेस्रो भिडियो।
तेस्रो भिडियो होइन? अनि बितिसा दहितको पहिलो थारू भिडियो कुन हो?
मेरो लेङ्गा उडे।
लेङ्गाउडी। अनि कोसँग अभिनय गर्नुभएको तपाईँले त्यो भिडियोमा?
विवश जियत।
विवश जियासँग।
हजुर।
छायाङ्कन कहाँ भएको थियो, कुन ठाउँमा भएको थियो छायाङ्कन?
छायाङ्कन त्यही राजापुर।
राजापुरमा भएको थियो होइन?
हजुर।
अनि त्यो भिडियो पहिलोचोटि भिडियो खेल्दाखेरि कतिको डर लागेको थियो तपाईँलाई? बितिसालाई कति डर लागेको थियो?
डर लागेको थिएन, डर लागेको थिएन।
हो, मजाले फ्री भएर काम गर्नुभयो होइन?
हजुर।
वीर सर, जस्तो यो थारू भिडियोहरूमा ममता चौधरीसँग तपाईँले काम गर्नुभएको छ होइन, त्यसै गरी मुस्कानसँग काम गर्नुभएको छ, मधुसँग काम गर्नुभएको छ, थुप्रै जोडीसँग काम गर्नुभएको छ कि। अनि त्यो जोडीहरू चाहिँ सबै दर्शकहरूले मन पराएका छन्, तपाईँसँग काम गर्ने दर्शक मन पराएका छन्।
हजुर,
अब कुरो के आयो भने बितिसा दहित र वीर चौधरी जोडीलाई चाहिँ दर्शकहरूले मन पराउँछन् या पराउँदैन, तपाईँलाई कस्तो लाग्छ आफ्नो विचारमा?
पक्कै पनि जस्तै गरी अरू मोडेलहरूसँग चाहिँ मेरो जुन को एक्टर मन पराइदिनु भएको छ त्यो म्युजिक भिडियोहरू, I hope, आशा छ होइन, 100% उसको जोडी र मेरो जोडी पनि चाहिँ मन पराउनुहुन्छ भन्ने भरपुर आशा लिएको छौँ।
बितिसा दहित मिसलाई चाहिँ वीर चौधरी र मेरो जोडी कस्तो होला? पहिला तपाईँ वीर के अरे विवशसँग काम गर्नुभएको थियो होइन, नेपाली गीत पनि गर्नुभएको थियो, यो जोडी चाहिँ कस्तो होला जस्तो लाग्छ तपाईँलाई? दर्शकहरूले के मन पराउँछ कि पराउँदैन, मनमा के लागिरहेछ भन्नु नि त ल आज।
मन पराइहाल्छ नि अब।
पराउँछन् होइन?
हजुर।
अनि किनकि उहाँ त चलेको मोडल, अनि उहाँको गीतहरू तपाईँ कतिको हेर्नुहुन्छ भिडियोहरू?
धेरै जसो हेरेर हुन्छु।
ल नाम भन्नुहोस् त, कुन कुन हेर्नु भएको छ चलेको?
सबभन्दा बढी त मलाई चुरी पायल कङ्गना मन।
दर्शकहरू, आजको हाम्रो यो फास्ट क्वेसन फास्ट एन्सर गेममा चाहिँ हामीसँग यो यसमा 10वटा चिट रहेको छ र यो चिटमा जे लेखिएछ त्यो उहाँले गर्नुपर्ने हुन्छ या त्यो भन्नुपर्ने हुन्छ। र यदि उहाँले भन्न सक्नु भएन भने यहाँ भनिसकेपछि मैले तपाईँलाई अघि पनि यो पानी छ, यो पानी चाहिँ यो पानीमा एकदम पूर्ण नुनै नुन भरिएको छ र यो चाहिँ जसले चाहिँ एन्सर दिनुहुन्न उहाँले पानी पिउनु पर्ने हुन्छ। आउनुहोस्, अब हामी यो गेमको सुरुवात गर्छौँ। रेडी हुनुहुन्छ दुईजना है? नडराउनुहोस्, केही हुँदैन, सिम्पल गेम मात्र हो। र यदि यो गेम खेल्ने क्रममा हामीले कतिपय कलाकारको नाम छुटाउन सक्छौँ होइन, कतिपय प्राविधिक नाम छुट्न सक्छ, त्यसमा चाहिँ माया नगर्नु होला, यो गेम मात्र हो। ल वीर सरबाट सुरु गर्नु, एउटा तपाईँबाट।
सुरुमा मेरै पालो, सजिलो निस्कोस्।
ल यो खोल्नुहोस् र यसमा जे लेखिएको छ त्यो पढेर सुनाउनु होला, नभए मलाई दिनु होला। के लेखिएको छ भन्नुहोस्।
त्यो सुरुमा अप्ठ्यारै आइदियो।
ल भन्नु,
मनपर्ने थारू मोडेल महिलाको नाम भन्नुहोस्।
भन्नुहोस्, तलपट्टि अप्सन होला।
ममता चौधरी, अमिषा लामा, सुमित्रा चौधरी, मधु चौधरी, मुस्कान चौधरी, सुशीला कार्की, अन्जु कुस्मी, ऋतु चौधरी, सुनिता दही।
ममता चौधरी, अमिषा लामा, सुमित्रा चौधरी, मधु चौधरी, मुस्कान चौधरी, सुशीला कार्की, अन्जु कुस्मी। ऋतु चौधरी। ल, हामीले उहाँको नाम चाहिँ राखेको छैनौँ किनकि अब उहाँ एज अ कलाकार भएर राखेनौँ हामीले होइन। ल यसमा
यस्तो छ, अब सबैको आफ्नो चाहिँ एकदमै राम्रो छ है आफ्नो ठाउँमा। कोही एक्सप्रेसन क्विन छ है, कोही डान्सरमा नम्बर 1 छ, कोही एक्टिङमा नम्बर 1 छ।
हजुर हजुर,
सो अब
तपाईँले भन्नै पर्ने हुन्छ, यो चाहिँ एउटा नाम भन्नै पर्ने हुन्छ, नत्र भने पानी छ, पानी सट्टै पिउनु पर्ने हुन्छ हजुर। भन्नुहोस् न, केही छैन, उहाँ रिसाउनु हुँदैन।
मनपर्ने त अब सबै मलाई मन पर्नुहुन्छ होइन, त्यही त भनिसकेँ नि त। कोही अब एक्सप्रेसनको क्विन छ होइन, अब त्यसलाई अब उहाँ एक्सप्रेसनमा मनपर्छ, कसैको डान्स मनपर्छ होइन।
हो, मनपर्छ।
अब त्यसरी सिङ्गल भन्न मिल्दैन होइन।
त्यो पनि अब हजुरलाई
जस्तै हाम्रो मुस्कान बहिनी छ होइन, उसको एक्सप्रेसन क्विन छ होइन, धेरै राम्रो छन् होइन।
एक्सप्लेन हुन्छ। हजुर हजुर हजुर,
जस्तै ममताजी हुनुहुन्छ होइन, उहाँको चाहिँ डान्स राम्रो छ लगायतका सुमित्राजीको होइन, अमिषा लामाको पनि डान्स राम्रो छ, मधुजीको पनि राम्रो छ, एक्सप्रेसनहरू चाहिँ लुक्सहरू सबै धेरै।
डान्स राम्रो छ। त्यही पनि अब एउटा भन्नु पर्दाखेरि राम्रो छ एकदम एकदम।
अन्जु कुस्मीको अब आइटममा एकदम बवाल दिनुहुन्छ होइन। होइन, त्यो सबै आफ्नो आफ्नो ठाउँमा चाहिँ राम्रो छ होइन। यसलाई चाहिँ अब गेमको रूपमा भन्नुपर्दाखेरि पनि होइन, अब
त्यही पनि अब एउटा गेमको रूपमा भन्नुपर्दाखेरि भन्नुहोस् न, दुःख मान्नुहुन्न क्या उहाँहरू, कोही रिसाउनु हुँदैन, यो गेम मात्र हो, मैले अघि भनिसकेँ।
लोचा भइहाल्छ नभन्नु, सबै राम्रो हुनुहुन्छ होइन।
होइन, यो यो भन्नैपर्छ सर, यो गेम हो सर, हामीले यसमा चाहिँ दुःख मान्नुहुन्न, मैले अघि भनिसकेँ तपाईँ प्लिज यो गेममा फर्मेट हो, भन्नै पर्ने हुन्छ हजुरले।
यसको लागि गाह्रो भएको।
एकदम ठिक, समय एकदम कम छ हामीसँग, दुःख मान्नुहुन्न उहाँ पक्कै। ल हो, ल ठिक छ।
ल ठिक छ,
अब उहाँले चाहिँ बिर सरले यो पहिलो जुन हामीले प्रश्न सोधेको थियौँ उहाँलाई, मनपर्ने थारू मोडल महिलाको नाम भन्नुहोस्मा ममता चौधरी, अमिषा लामा, सुमित्रा चौधरी, मधु चौधरी, मुस्कान चौधरी, सुशीला कार्की, अन्जु कुस्मी, ऋतु चौधरी र सुनिता दहित हुनुहुन्थ्यो। र उहाँ सरले चाहिँ के भन्नुभयो भने म चाहिँ नाम भन्दिनँ, बरु पानी खान्छु भन्नुभएको छ उहाँले। अब उहाँले चाहिँ पानी चाहिँ खानुपर्ने हुन्छ, एज अ गेम हो होइन, त्यो कारणले अब पानी खानुलाई चाहिँ म अनुरोध गर्छु। त्यसपछि हामी दोस्रोमा आउँछौँ। अब यो गेम हो, थोरै भने हजुर पानी खानुपर्ने हुन्छ। यो एकदम नुन नुन खानुहोस् न, अब जति खानुहुन्छ हजुरले, थोरै खानुहोस्, ल खानुहोस्, यो एउटा पार्ट हो।
सबै थोरै
ल thank you है, के यो हाम्रो गेम मात्र हो। ल अब बितिसा दहित अब भन्नुहोस् है, नत्र फेरि त्यो पानी खानुपर्छ, फेरि गुरु पानी बिदा गर्नु। ल
त्यो निलो छ भन्नुपर्छ है,
के लेखिएको छ दर्शकहरू, के नाम छ? ल अब म पढिदिन्छु। मनपर्ने थारू मोडल पुरुषतर्फ को हुनुहुन्छ भन्ने छ। एकमा विभव चौधरी, दुईमा वीर चौधरी, तिनमा देवदास चौधरी, चारमा चाहिँ नरेश चौधरी, पाँचमा मुकुन्द जीसी, छमा रजनीश चौधरी, सातमा राज कुस्मी, आठमा खडक चौधरी, नौमा भानु चौधरी। भन्नुपर्ने हुन्छ फेरि यो त
मलाई चाहिँ मेरै मामाको मनपर्छ, विवशजी।
विवश चौधरी, एकदम गुड। ल अब उहाँले मनपर्ने थारू मोडलमा विवश चौधरी नाम दिनुभएको छ।
पानी खान पाएन,
यसरी भन्नु पर्यो विवश होइन, एकदम गुड,
नै मलाई विवश मामा जो मनपर्छ।
एकदम हो नि होइन, भन्नु मिल्यो त।
मन पर्नेले मन पर्नेले भन्नु पऱ्यो होइन।
ल यसपछि फेरि वीर सरको पालो आएको छ। आशा छ अब चाहिँ वीर सरले पक्कै पनि पानी खानुहुन्न फेरि। एकचोटि पढेर सुनाउनु
थारू मनपर्ने गायक को हुनुहुन्छ?
अप्सनमा।
नरेश जोगी, बसन्त महतो, श्रीनिवास थारू, आरके थारू, गणेश चौधरी, रोशन रटगैया, सीमान्त चौधरी, दिपेन
सीमान चौधरी, दिपेन चौधरी,
चौधरी। हुन त सबै आफ्नो आफ्नो एकदम विज्ञ हुनुहुन्छ है।
एकदम एकदम।
पानी खानुहुन्छ।
अब त भन्नुपर्ने हुन्छ नि।
एकदमै मलाई खासै मनपर्ने भनेको होइन, श्रीनिवासजी पनि मन पर्नुहुन्छ होइन, अनि रोशन रटगैयाजी एकदमै।
एकदम। अब हजुरले मनपर्ने एउटा नाम दिँदा श्रीनिवास थारू।
हजुर हजुर उहाँ
ल पक्कै पनि दर्शकहरू, थारू मनपर्ने गायक को हुनुहुन्छ भन्ने प्रश्न थियो र हाम्रो चर्चित थारू मोडल हाम्रो चाहिँ वीर चौधरीलाई मनपर्नेमा सिङ्गर सबै त उहाँलाई मनपर्छ भन्नुभयो, तर विशेष गरेर श्रीनिवास थारू भन्नुभएको छ होइन।
हजुर
ल धेरै धेरै धन्यवाद छ। त्यसै गरी अब यसपछि फेरि दिशा मिसको पालो, एउटा लिउँ, धेरै छैन अब। ल्याउनु म पढिदिन्छु होइन, सजिलो पनि हुन्छ।
मनपर्ने थारू गायिका को हुनुहुन्छ? एकमा अन्जु चौधरी, दुईमा समिता चौधरी, तिनमा सोनु कुस्मी, चारमा सोमती थारू, पाँचमा अन्जु कुस्मी।
मलाई त अन्जु कुस्मी नै मनपर्छ।
अन्जु कुस्मी हो, गुड। बितिसा दहित मिसलाई मनपर्ने थारू गायिकामा अन्जु कुस्मी। अन्जु मिस तपाईँ हेरिरहनु भयो होला पक्कै पनि होइन? र अरू अरू गायिकालाई दुःख नमान्नु होला, गेम मात्रै हो। यसपछि फेरि हामी वीर सरलाई दिन चाहन्छौँ यो चिटको। अब धेरै छैन, कतिवटा छ मिस अब? पाँच मात्रै छ, पाँचवटा छ, अब धेरै छैन। पढे सुन्नु जोडले दर्शकले सुन्नुहुन्छ।
तपाईँलाई कस्तो खालको गीतहरूमा अभिनय गर्न मनपर्छ? Melody song, dancing song, cultural song, story song.
Melody song, dancing, culture song, story base song कस्तो मनपर्छ हजुरलाई? मेलोडीमा मनपर्छ कि डान्सिङमा सङमा मनपर्छ कि एकदम कल्चर सङमा मनपर्छ कि स्टोरीमा? हुन त केही समय अगाडि दर्शकहरू उहाँको कल्चर गाना बाबा की सरगम भन्ने भर्खर मात्रै होइन 10 लाखले चाहिँ हेरिसकेको छ। अब हजुर कस्तो गानामा अभिनय गर्न मनपर्छ आफूलाई?
मलाई हुन त अब सबै म्याक्सिमम् मनपर्छ होइन, डान्सिङ पनि मनपर्छ, रोमान्टिक पनि मनपर्छ होइन, एक्टिङ पनि एक्टवाला पनि मनपर्छ होइन।
कलाकार सबै काम त गर्नुपर्छ।
कल्चरल, यो कल्चरल मलाई एकदमै मनैदेखि मनपर्ने भनेको कल्चरल हो, किनभने एक त आफ्नो संस्कृति छ होइन, आफ्नो संस्कृतिको जगेर्ना गर्नुपर्छ, मनैदेखि आउँछ के काम गर्ने एउटा इच्छा जाँगर जुन हुन्छ नि,
कल्चर एकदम हो, किनकि सर कला संस्कृतिले नै एउटा पहिचान गराउने हो है,
एकदम एकदम। त्यही भएर मलाई चाहिँ कल्चरल एकदमै बेस्ट लाग्छ काम गर्न,
मेरो लाग्छ। ठिक छ, धेरै राम्रो कुरा गर्नुभयो हाम्रो वीर सरले, किनकि कल्चर भनेको नि एउटा बेस हो है, कल्चरलाई चाहिँ हामी बिर्सिनु हुँदैन भन्ने मलाई लाग्दछ र म पनि त्यही भन्न चाहन्छु।
एकदम। हजुर,
र यसै गरी अब हामीसँग धेरै छैन, बितिसा दहित मिसलाई फेरि म रिक्वेस्ट गरेँ, उहाँको म पढिदिन्छु, सजिलो हुन्छ। के होला मिस भन्नुहोस् त्यसमा? ओहो, यो त धेरै गाह्रो रहेछ।
गाह्रो छ,
मनपर्ने थारू भिडियो निर्देशक को हुनुहुन्छ? एकमा सुधराम दहित, दुईमा दीपक दीप चौधरी, तिनमा मासुम विष्ट, चारमा हिरा चौधरी, पाँचमा सुरजदेव कुस्मी, छमा आदर्श महतो भन्ने को हुनुहुन्छ मनपर्ने डाइरेक्टर?
म त डाइरेक्टर मासुम विष्ट नै लाग्छ, किनभने चाहिँ दुईवटा भिडियो बनाइसकेको छु, त्यही भएर उहाँले चाहिँ मनपर्छ मलाई।
मासुम विष्ट, ल ल ओके, ठिक छ। बितिसा दहितलाई चाहिँ मनपर्ने डाइरेक्टरमा मासुम विष्ट, किनकि उहाँले काम पनि गर्नुभएको छ, मासुम विष्टको उहाँलाई काम पनि मनपर्छ सरलाई भयो, यसरी भन्नु पऱ्यो नि होइन?
काम पनि गरिरहेको छु।
ल वीर सरको पालो। हेर्नु सर, तपाईँलाई उहाँ जित्नुभयो, तपाईँ यति टाइम लगाउनुहुन्छ भन्न।
पानी खाना।
अब ल सर, जसले पढिदिनुहुन्छ दर्शकले सुन्नुहुन्छ उहाँले पनि।
मनपर्ने भिडियो छायाङ्कन कारको हुनुहुन्छ क्यामराम्यान है?
कार
सतीश सिन्हा, Ramu Chaudhary, M Chaudhary, Bihari Chaudhary, Sumit Chaudhary, Dayashankar Chaudhary.
एक Ramu Chaudhary, M Chaudhary, Bihari Chaudhary, Sumit Chaudhary, Dayashankar Chaudhary.
हुन त सबैजना आफ्नो ठाउँमा चाहिँ काम गर्न विज्ञ नै हुनुहुन्छ।
राम्रो हुन्छ होइन, काम गरिरहनु भएको छ पहिले, तर तपाईँलाई कम्फर्टेबल लाग्ने कोसँग भन्ने कुरा हो कि?
मैले काम गरेको होइन, अन्त बिहारीजीसँग पनि काम गरेको छु होइन, रामुजीसँग पनि काम गरेको छु।
काम गर्नुभएको छ है, तर दया सरसँग पनि काम गर्नुभएको छ क्या सायद,
यतातिर भने सतीश सिन्हाजीसँग, दया सरसँग पनि काम गरेको छु होइन, तर सुमितजी र एमजीसँग चाहिँ काम गरेको छैन होइन।
उनीहरूले काम गर्नुभएको छ।
खासै अब हुन त सबैजना एकदमै आफ्नो आफ्नो ठाउँमा विज्ञ नै हुनुहुन्छ।
हजुर हजुर, विज्ञ हुनुहुन्छ।
अहिले काम गर्दाखेरि होइन धेरै कम्फर्टेबल चाहिँ अब सतीश सिन्हा सरसँगै नै काम गरिरहेको छु होइन।
तपाईँलाई सजिलो लाग्ने चाहिँ कोसँग?
अहिले है सबैको राम्रो छ आफ्नो ठाउँमा।
काम सबैको राम्रो छ पक्कै पनि, पक्कै पनि, तर तपाईँलाई काम गर्न सजिलो चाहिँ सतीश सरसँग लाग्छ भन्ने मात्र होइन। ल त्यसै बितिसा मिस अब धेरै छैन, एउटा यो चाहिँ बितिसा दहित मिसलाई आयो, कडा आयो, कडा आयो, कडा, धेरै कडा छ दर्शकहरू, म पनि हाँसिहालेँ।
मलाई नै कडै कडै आउँछ यार,
तपाईँलाई लभ म्यारेज मनपर्छ कि एरेन्ज म्यारेज, किन भन्नुहोस् अरे? यो भन्नै पर्ने हुन्छ, किन मनपर्छ, के मनपर्छ?
भन्न सजिलो भयो।
मैले बिहे नै गरेँ।
किन आफूलाई हुन्छ नि त, के राम्रो होला, के राम्रो होला,
त्यसो होला के गर्दा मनपर्छ होइन, एरेन्ज म्यारेज गर्न मन पर्छ कि लभ म्यारेज भन्नु पर्यो।
त्यो त भन्नै पर्ने हुन्छ, न त पानी खानुपर्ने हुन्छ।
अरेन्ज म्यारेज
एरेन्ज किन होला एरेन्ज म्यारेज राम्रो लाग्ने तपाईँलाई?
राम्रो लाग्ने भन्नाले पनि म मम ड्याडको एकलौती छोरी हो, अनि त्यही।
हो, त्यही भएर एरेन्ज ठिक छ होइन, धेरै राम्रो।
हजुर।
बाबुआमाले जे गर्छन् त्यही गर्ने।
नि हो, ठिक छ। बितिषा दहित मिसले चाहिँ उहाँको पहिलो इन्टरभ्यू भए पनि एकदम खुलेर बोलिरहनु भएको छ होइन, एकदम राम्रो इन्टरभ्यू दिनु भएको छ।
फेरि बिटिसँग चाहिँ बिहा गर्नेले फाइदा छ नि त, एकलौटी हो।
र दर्शकहरूले पक्कै पनि यो भिडियोलाई राम्रोसँग हेरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला है, कस्तो लागिरहेछ भनेर है।
कमेन्ट गर्नु हो।
र अब एकचोटि बिर सरको
ए लास्ट सबभन्दा छोटो निकाल्छु के हो, सबभन्दा छोटोमा धेरै लेख्या होला फेरि।
सानै छ।
सानो रहेछ, के छ सर?
मनपर्ने थारू गीत कुन हो गाएर सुनाउनुहोस्।
सुनाउनुहोस्। हो, तपाईँलाई मनपर्ने थारू गीत कुन हो गाएर सुनाउनुहोस्। सानो ल।
हुन त धेरै छन् होइन, म मेरो
मेरो पनि त्यस्तै छ।
होइन जहिले पनि म गुनगुनाइरहन्छु। हाम्रो श्रीनिवास सर र अनुजीको सङ छ होइन, जुन हिराजीले डाइरेक्सन र आफै मोडलिङ गर्नुभएको छ म्याडमसँग होइन, म्याडमसँगै गर्नुभएको छ।
थोरै गुनगुनाउँछु त आज।
जुन छ सास से सास मिला के छैली हुइनु मै तोहारे प्यारा, नैनो से नैन मिला के छैला हुइनु मै तोहारे प्यारे, अब तो तोहर बिन दिन रात कटे ना।
के छैनी
यस्तै सङ छ।
ल, एकदम है, धेरै धेरै राम्रो चाहिँ गाउनुभयो है।
सरी, thank you. मलाई जहिले पनि यो गुनगुनाइरहन्छ कि यो गाना।
ठिक छ, एउटा फेरि मैले 10 त्यही प्रश्न पास गर्न चाहेँ बितिषा दहित मिसलाई पनि, तपाईँलाई चाहिँ कुन थारू गीत मनपर्छ
मलाई त चुरी पायल कङ्गना नै मनपर्छ।
है?
हजुर।
किन त्यो एकदम आनन्द लाग्छ भिडियो हेर्दा पनि है। कतिको सुन्नुहुन्छ गीतहरू कहिलेकाहीँ थारू गीतहरू?
थारू गीत त त्यति हेर्न पाइन्न, होस्टेल बसेर पढ्छु त्यही भएर।
तर मनपर्छ त्यो गीत है पक्कै पनि।
हजुर।
डान्स पनि हो।
अब लास्ट पनि भयो, यो अन्तिम भयो,
ल लास्ट पऱ्यो मलाई फर्स्ट
अन्तिम यो चाहिँ दर्शकहरू अब हाम्रो अन्तिम चिट रहेको छ। अब हामी कार्यक्रममा अन्त अन्तमा आइपुगेका छौँ र उहाँको प्रश्न रहेछ, तपाईँले खेलेको पहिलो थारू भिडियो कुन हो? सजिलो छ, गाह्रो छैन हो।
लेङ्गा उडेछ। हजुर।
लेङ्गा जसमा को हुन्थ्यो कलाकारहरू
म विवश मामा।
हो है?
हजुर।
र चाहिँ कुन युट्युब च्यानलबाट दर्शक हेर्न पाउनुहुन्छ त्यो गीतलाई?
ब्याकग्राउन्ड
सिएसमै छ,
सिएसमा छ होइन?
सिएसमा छ।
ए ल, पक्कै पनि दर्शकहरू आज हामीले चाहिँ बितिषा दहित कलाकार मोडल जस तेस्रो गाना यो है तपाईँको, त्यसै गरी चर्चित थारू मोडल बिर चौधरीसँग आज हामीले रमाइलो कुराकानी गऱ्यौँ।
हजुर।
अनि गेम कस्तो लाग्यो सर तपाईँलाई आज भन्नुहोस् त? आज
एकदमै राम्रो रोमाञ्चक है।
रोमाञ्चक। तर तपाईँले आज चिट गर्नुभयो नि त, तपाईँले फर्स्टको एन्सर दिनु भएन क्या, होइन? त्यही चाहिँ मलाई दुःख लाग्यो।
होइन सर, अब यस्तो छ, म एउटा चाहिँ कलाकारको हैसियतले होइन के भन्न चाहन्छु भने हजुरहरूलाई जुन इन्टरभ्यू लिइराख्नु भएको छ होइन, अब जुन यो क्वेसनहरू छ नि, कलाकारले कलाकारलाई मन पर्यो भन्नुभन्दा पनि अरू नेताहरूलाई होइन, पोलिटिक्सहरूलाई भन्नुहोस् होइन, अरू चिजहरूलाई मन परेको भन्नु होला, अनि हामीलाई भन्न पनि एकदमै सहज हुन्छ होला, अझै सहज हुन्छ।
हैसियतले अझ हुन्छ पक्कै पनि त्यो हामी सुधार गर्नेछौँ,
त्यही भएर चाहिँ यो कलाकारले कलाकारले कुन मन पर्यो भनेपछि अलि चाहिँ अड फिल हुन्छ क्या। यसमा सबै त मन पर्नु आफ्नो ठाउँमा सबै बेटर हुनुहुन्छ होइन, किनभने अब लोचा भइहाल्छ क्या अहिले जुन मान्छे होइन,
किन सबै मनपर्ने हुन्छ। हो र यो त्यो पनि हो र दर्शकले बुझ्नुहुन्छ यो खालि एउटा गेम मात्रै हो, गेम मात्रै हो।
त्यो पनि हो, त्यो पनि हो। तर यदि सकिन्छ भने होइन, अब यसलाई चाहिँ चेन्ज गर्दा बेटर हुन्छ यी चिज कुराहरूमा।
अनि कस्तो लाग्यो? एकदम पक्कै पनि हामी त्यो सुधार गर्नेछौँ बिर सर।
बरु पोलिटिक्स नेताहरूलाई भन्नु होला, यो नेता कुन कस्तो लाग्छ, यो नेता कस्तो लाग्छ होइन, यो जस्तै देउबा प्रचण्ड बाबुराम मध्ये कसलाई मनपर्छ होइन, यी चिजहरूमा भन्नु होला, हामी फक्त भन्छौँ क्या, अझै बेटर हुन्छ क्या।
अझ राम्रो हुनेछ है, पक्कै छ। तपाईँहरूको सरसल्लाह सुझावलाई चाहिँ म ग्रहण गर्नेछु। र बितिषा दहित मिसलाई पहिलो हाम्रो इन्टरभ्यू थारू सलिमा पहुराको इन्टरभ्यू कस्तो लाग्यो तपाईँले आज हामीसँग इन्टरभ्यू दिइराख्दाखेरि होइन, कस्तो फिल भयो तपाईँलाई?
मलाई खुसी नै भयो।
खुसी लाग्यो है पक्कै पनि।
हजुर।
र यो गेम कस्तो लाग्यो हाम्रो गेम?
अलि डर लाग्थ्यो, लास्टमा लाग्यो,
जस रमाइलो भयो।
तर एकदम होइन, र पक्कै पनि अब आगामी दिनमा होइन अझ हामी राम्रो गर्ने कोसिस गर्नेछौँ।
रमाइलो भयो।
र बितिषा मिसलाई धन्यवाद छ है, समय दिनुभयो पहिलो इन्टरभ्यू, र यसरी फेरि इन्टरभ्यू लिन पाऊँ होइन। र तपाईँहरूको यो दिल मे तु थारू म्युजिक भिडियो सफल होस् भन्न चाहन्छु। र अन्तमा बिर सर के भन्न चाहन्छु दर्शकहरूलाई यो म्युजिक भिडियोको बारेमा या प्राविधिकको विषयमा के भन्न चाहनुहुन्छ अन्तमा?
धन्यवाद। हाम्रो यो दिल में तू धड्कन में तू यसको सिङ्गर नै हुनुहुन्छ होइन, सब भनिसक्नु भएको छ बसन्त महतो र समीक्षा एकदमै चर्चित सिङ्गर समीक्षा चौधरी।
हजुर।
यसमा डाइरेक्सन गर्नुभएको छ हाम्रो मासुम विष्टजी, अनि चाहिँ यसको क्यामेराम्यान हुनुहुन्छ हाम्रो चर्चित क्यामेराम्यान सतीश सिन्हाजी।
विष्ट सरले। हजुर। हजुर।
र हामी दुईजना चाहिँ यसमा चाहिँ
बितिषा दहित र बिर चौधरी जोरदार।
जोडी छ, पक्कै पनि अब यो एकदमै फरक ढङ्गले काम गरेका छौँ होइन, एकदमै मेहनत गरेका छौँ। पक्कै पनि साथीहरू तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने भरपुर आशा लिएको छु।
हजुर।
यो चाहिँ लगभग प्रेम दिवसको दिन भ्यालेन्टाइन डेमा चाहिँ रिलिज हुन्छ।
भ्यालेन्टाइन डे
तपाईँहरू चाहिँ वेट गर्नुहोला भ्यालेन्टाइन डेमा रमाइलो।
हेरिदिनु होला होइन, कस्तो लाग्छ अभिनय होइन, कस्तो छ गीतहरू कमेन्ट गर्न भन्न चाहन्छु।
हजुर, प्रतिक्रिया पनि दिनुहोला हाम्रो बितिषा बहिनीसँगको होइन, पहिलो सहकार्य हो, फेरि पनि होस् है। र तपाईँहरूको हाम्रो जोडी मन पराइदिनुहुन्छ भने होइन, पक्कै पनि फेरि फेरि हामी बितिषा बहिनीसँग चाहिँ म्युजिक भिडियो आउँदै गर्छ।
फेरि आउनुहुनेछ।
सो
त्यो भयो, ठिक छ। बितिषा मिसको पनि अब पहिलो इन्टरभ्यू, तपाईँ दर्शकहरूलाई, तपाईँलाई बितिषा भनेर चिन्ने आफन्तहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा,
म चाहिँ यही भन्न चाहन्छु कि म र सर चाहिँ मोडलिङ गरेको छौँ, अनि त्यसमा चाहिँ कस्तो जोडी कस्तो छ भनेर चाहिँ कमेन्ट गरिदिनु होला।
ताकि तपाईँ सुधार गर्नुहुन्छ अर्कोपटक होइन?
हजुर।
पक्कै पनि दर्शकहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। आजको हाम्रो स्पेसल यो इन्टरभ्यू विशेष गरेर रमाइलो गफ कस्तो लाग्यो है, हट गफ भन्न चाहन्छु। र आज हामीले चाहिँ यो नयाँ जुन गेम ल्याएको थियौँ, यो चाहिँ हाम्रो आज फर्स्ट लन्चिङ गेम हो र अबबाट तपाईँले यस्तै देख्न सक्नुहुन्छ। प्रत्येक इन्टरभ्यूमा हामीले चिट बनाउनेछौँ र चिटमा चाहिँ अब आइन्दा हामी उहाँ सरले भने जस्तै अब अलिकति कलाकारले कलाकारलाई भन्दा पनि अलिक फरक विषयमा हामी त्यो प्रश्न बनाउनेछौँ। धन्यवाद त्यसको लागि। र यो हाम्रो दिल मे टु बोलको चाहिँ थारु म्युजिक भिडियो सफल होस्, बिर चौधरी र चाहिँ उहाँको जोडी होइन, दुईजना जोडी चाहिँ खतरा होस् भन्न म चाहन्छु। त्यसै गरिकन विशेष धन्यवाद चाहिँ सिएस फिल्म दिन चाहन्छु र हाम्रो डाइरेक्टर साहब मासुम विशेष धन्यवाद दिँदै कार्यक्रममा बिदा हुन्छु। धन्यवाद, नमस्ते।